छायाछवि प्रस्तुत गर्दछ।
देख न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।
नमस्कार, फ्राइडे टकमा तपाईँलाई स्वागत छ। म गीता अधिकारी। सधैँ चाहिँ आजको फ्राइडे टकमा हुनुहुन्छ युवा गायक कृष्ण काफ्ले। स्वागत छ तपाईँलाई फ्राइडे टकमा।
Thank you so much.
धेरै व्यस्त हुनुहुन्छ।
व्यस्तै छु।
देशदेखि विदेशसम्म प्रोग्रामहरूमा भ्याइ नभ्याइ छ तपाईँलाई?
अलिअलि घुमेकै छु साङ्गीतिक कार्यक्रममा। अब नेपालमा हुने मेला महोत्सवमा पनि पूर्व पश्चिमदेखि लिएर अब यति बेला मेरो आवाजमा गीतहरू पनि डान्सिङ ट्र्याक पनि राम्रै भएको कारणले विदेशमा पनि आयोजकको नजरमा पर्न सफल भएको छु।
सब कोही चाहिँ हुनुहुन्छ नि कलाकारहरू पनि एकदमै प्रोग्रामै नपाएर तपाईँ चाहिँ वर्षैभरि हामीले हेरिरहेको हुन्छौँ, एकदमै बिजी बिजी, कहिले कहिले युरोप कन्ट्री भ्रमण होइन, कहिले पूर्व पश्चिम, भर्खर पनि एउटा प्रोग्राम सकाएर आउनुभयो। यो यति धेरै व्यस्तता चाहिँ कस्तो लाग्दो रहेछ यति धेरै व्यस्त हुँदा चाहिँ?
अब एक किसिमले स्वाभाविक पनि हो। मैले चाहेको पनि सङ्घर्ष गरेको पनि त्यही चिज पाउनको लागि हो होइन। विगत 10-12 वर्षदेखि यस क्षेत्रमा मैले एउटा साङ्गीतिक क्षेत्रमा कर्म गरिरहेको छु होइन। यही कुराहरू एचिभ गर्नको लागि देश विदेश, अब एउटा आर्टिस्टको गीत चलिसके पछाडि कलाकारलाई हुने फाइदा, एउटा सिङ्गरलाई हुने फाइदा भनेकै त्यही नै हो एउटा मलाई लाग्छ है। यति बेला नेपाली गीत सङ्गीतको क्षेत्रमा अडियो भिसिडी बिक्ने र कलाकारलाई गायकलाई कुनै तर्फबाट पनि त्यो लगानी रिटर्न हुने एउटा कुनै पनि अवसर छैन होइन। भएका जे अडियोहरू भिडियोहरू बिक्ने सिस्टम थियो त्यो पनि डामाडोल भइसक्यो, हराइ नै सक्यो होइन। मान्छेले किन्दा पनि किन्दैन आजकल र युट्युबको सन्दर्भमा पनि त्यस्तै छ भन्ने मात्रै गरिन्छ होइन। सबैले पाउन सकेका छैनन् र अनि रोयल्टीबाट पनि त्यो सबै कलाकारले त्यो पाउन सकेका छैनन् होइन। कलाकारको चाहिँ फेरि बाढी भेल नै आएको छ होइन। पहिलाभन्दा धेरै नै मान्छेहरू एउटा यस क्षेत्रमा लगाव राखेर सिक्न पनि थाले होइन, नसिकेका पनि आउन थाले, कोही पैसाको भरमा पनि चर्चामै आए होइन। धेरै एकदमै कम्पिटिसन चाहिँ एकदमै हार्ड छ होइन। यो अवस्थामा एउटा सिङ्गरलाई टिक्नको लागि एउटा प्लेटफर्म नै चाहिन्छ, स्टेज नै चाहिन्छ भनेर पनि मैले आफूले अनुभव गरेको छु होइन। अनि त्यो स्टेज चढ्यो भने नै गायकले एउटा कमाउने माहौल अवसर त्यहीँबाट पाउँछ जस्तो लाग्छ मलाई।
टिक्न र बिक्न कुन चाहिँ गाह्रो लाग्यो तपाईँलाई?
सर्वप्रथम त टिक्नु आफैमा च्यालेन्जिङ कुरा हो होइन। टिक्न एकदमै गाह्रो छ होइन। मान्छे टिक्न सकेन भने बिक्न पनि सक्दैन होइन। सायद कृष्ण काफ्ले 10-12 वर्ष भनेको पनि सानो समय होइन होइन। यतिका समयसम्म त्यो विभिन्न किसिमका बाध्यताहरू समस्याहरू झेलेर पनि होइन, बिचमा कतिपय अवस्थामा फ्रस्ट्रेसन पनि भएँ म होइन। यो गलत बाटोमा हात हालेँ मैले होइन। किनभने अब आफूलाई पनि खर्च चाहिन्छ होइन, पैसा बिना केही पनि पाइँदैन, चल्दैन। सधैँ त्यो रहर मात्रै सपना मात्रै बोकेर दौडिन पनि सकिँदैन। विभिन्न किसिमको अप्ठ्यारोहरूले समस्या फिल हुँदाखेरि मैले दुवै कतारै गयो भने पनि बरु महिनाको 25-30 हजार 40 हजार त कमाइन्छ गाँठे, यहाँ त केही पनि छैन, आफैलाई हिँड्न मेन्टेन गर्न पनि गाह्रो छ भनेर त्यो लेभलको अवस्था पनि मैले पार गरेर आएको हुँ। धेरैचोटि त्यो अवस्थामा पनि सोध्न बाध्य भएँ म होइन। सायद त्यसरी टिकेको कारणले आजसम्म आइपुग्दाखेरि मेरो आवाजमा दुई चारवटा राम्रै गीतहरू पनि आउन सफल भए। अनि कर्म गर्न छाडिनँ मैले, सिक्दै पनि छु अझै पनि होइन। त्यस कारणले टिकेकै कारणले बिक्दै पनि छु।
भर्खरै भन्नुभयो नि सपनाहरू जस्तो, तर भन्छ नि सपना नदेखि त पुरा पनि हुँदैन रे नि त।
हुँदैन, सही कुरा। डेफिनेटली आफूले केही कुरा पाउनु छ भने त्यसलाई आफूले पहिला मनन गर्नुपर्छ, सोच्नुपर्छ, त्यो सपना देख्नुपर्छ, परिकल्पना गरेर त्यो बाटो बनाएर आफूले हिँड्नु पनि पर्छ, त्यसलाई फलो पनि गर्न सक्नुपर्छ होइन। सपना देख्ने बित्तिकै पाउने कुरा पनि होइन। मान्छे अब यस्तो हुन्छ, कतिपयले चाहिँ एउटा कुनै एक्स्ट्रा काम गर्छु, कुनै नौलो कुराहरू पाउँछु, या त म मान्छे भएर जन्मिसके पछाडि एउटा आफ्नो नाम कमाउनुको लागि मैले यो बाटोबाट।
हात हाल्छु र म यो बन्छु, समाजसेवी बन्छु, हिरो बन्छु, गायक बन्छु, या त आफ्नो आफ्नो लेभलबाट पाइलट बन्छु, डाक्टर बन्छु, जे पनि होइन। त्यसरी सोचेर मान्छेले त्यो अनुसारको सङ्घर्ष गर्दै गर्दै आफूले त्यसलाई पछ्याउनु पनि पर्छ होइन। जति दुःख आए पनि त्यो हरेस खान हुँदैन होइन। सायद त्यसो गऱ्यो भने पक्कै पनि कर्मको फल चाहिँ खेर जाँदैन जस्तो चाहिँ मलाई लाग्छ है।
ओके, तपाईँको लाइफको टर्निङ पोइन्ट चाहिँ कहाँनिरबाट भयो, अथवा देखन चम्पा पछाडि कृष्ण काफ्लेको लाइफको टर्निङ पोइन्ट भयो भन्दा मिल्छ?
डेफिनेटली त्यो फरक पर्दैन होइन, किनभने मैले 10-12 वर्षको पिरियडमा कृष्ण काफ्ले के गरेर बसेको थियो त भन्ने कुरा पनि क्वेसन आउँछ फेरि होइन। एउटा आफ्नै मनले चाहेको विषय भएको कारणले कसैको कुरा नसुनिकन होइन, एउटा पागलपन ममा थियो, गीत सङ्गीतमा म केही गर्छु, गायक बन्छु भन्ने नै सपना थियो मेरो होइन। सबैको कुरा त्यागेर मैले इभन 7-8 चोटि एउटा आर्मीको सशस्त्रको जागिर खान खोज्दा पनि मैले धेरै ठाउँमा फालिएर सोसको जमाना होइन।
तपाईँ फिट हुनु भएन कि सोर्स फोर्सले गर्दा फालिनु भयो?
अब हुनै नसक्ने कमजोरी त्यस्तो केही पनि होइन। म रनिङमा पनि फर्स्ट आएँ कतिमा होइन, सेकेन्ड आएँ कतिमा होइन, त्यो अनुसारको एक्सर्साइज पनि गरेर प्रिपेयर भएरै गएको हो होइन। अब सबै कुरामा सबै फिट त हुँदैन होइन, तर केही पनि फिट नहुने मान्छेहरू पनि त्यति बेला अब हाम्रो नवलपरासीको कुरा गर्नु पर्दाखेरि अब थारू साथीहरू धेरै हुनुहुन्थ्यो मेरो होइन। अब एक दुई गट्ठा बेचेर पनि सोस लगाएर पनि भर्ती भएको पनि मलाई थाहा छ, आफ्नै साथीहरू होइन। त्यस्तो जमाना थियो। अब घुस खाने प्रवृत्ति हाम्रो देशमा अझै पनि छ होइन। त्यो अवस्थामा मैले केही दिन नसकेर पनि सायद म फालिएको हुँ कि जस्तो पनि फिल गर्छु। र नवौँचोटिमा मैले आर्मीमा भर्ती भइसके पछाडि पनि द्वन्द्वकालको बेला मैले आर्मीको जागिरमा अब नयाँलाई अगाडि सारिन्छ, गोलीसोली लाएर मरिएला यताउता भन्ने डरले र घरबाट पनि यति बेला नखाबो भन्ने प्रेसर आए पछाडि मैले त्यो जागिरलाई तालिममा बोलाएको पनि नगइकन होइन, काठमाडौँ सिलेक्ट भएर तालिममा बोलाएको पनि म काठमाडौँ आएको छु होइन।
हुनुभयो।
काठमाडौँदेखि अब आउने बित्तिकै मैले फेरि तितो सत्य जस्तो एउटा चर्चित टेली श्रृङ्खलामा पनि जोडिन पाएँ। मलाई सुरुमा मेरो निर्मल शर्मासँग कन्ट्याक्ट हुन्थ्यो, उहाँले मलाई एकदमै सपोर्ट माया गर्नुहुन्थ्यो सुरुमा। उहाँकै थ्रोबाट मलाई लगेर तितो सत्यमा राम्रो मैले पछि पछि रोल पनि गर्दै आएँ, डायलगहरू पनि बोल्ने अवसर पाएँ होइन। त्यस पछाडि दिपक दाई, दिपा दिदीको पनि माया, हौसला, प्रेरणा मैले पाइरहन्छु अहिलेसम्म पनि होइन। त्यहाँदेखि उहाँहरूसँग पनि नजिक भएँ म। त्यसै गर्दै गर्दै आउँदाखेरि आजसम्म क्वेसन के थियो?
जस्तो तितो सत्यमा सानोतिनो कलाकारको रूपमा देखिरहेको हाम्रो दर्शकहरूले अहिले चाहिँ अब त्यही तितो सत्यकै ग्रुप जुन गीत गाउनुभयो अत्यधिक सफल पनि भयो, धेरै अवार्ड पनि चुम्न सफल भयो होइन। कस्तो लाग्छ त्यो एउटा काहीँ कतै देखिएको अहिले चाहिँ हजारौँको ढुकढुकी अब एकदमै हिट गायक हुँदाखेरि कस्तो लाग्ने रहेछ?
खुसी चाहिँ पक्कै पनि खुसी नै छु, किनभने 10-12 वर्षको समय मैले यस क्षेत्रलाई खर्चेर मैले यो चिज पाएको छु आज होइन। सायद टिक्न सकेँ म। मैले अघि नै भनिसकेँ, एकदम दयनीय अवस्था पनि मैले भोगेर आएँ होइन, फ्रस्ट्रेसनमा नि भएँ म भने होइन। सायद त्यत्रो भोगेर पनि कन्टिन्यू अझै म्युजिकमा केही गर्छु भनेर त्यो पागलपनले अझै टिकेर मान्छे सिकेर यहाँ टिक्न सक्छ भने त्यति पाउनु न्याय पनि हो होइन, नराम्रो होइन। डेफिनेटली म एकदमै खुसी छु होइन। मेरो लागि मैले फेरि सोचेको पनि होइन मैले यो लेभलमा मेरो गीत हिट हुन्छ, एज अ नेपालको टप ब्यानरबाट यति चर्चित गीतहरू मैले गाउने छु होइन, नेपालको प्लेब्याक सिङ्गरको अवार्डै मैले जित्नेछु भनेर मैले त्यो कल्पना गरेको पनि होइन होइन। मैले फिल्ममै गाउँछु भनेर छिर्या पनि होइन सुरुमा होइन। एउटा रहरले मात्रै म यता यो बाटो हिँड्न बाध्य भएको हुँ होइन। मैले सिक्दै जाँदाखेरि धेरै कुराहरू आफूलाई चेन्ज पनि गरेँ, सिकेँ, भोगेँ होइन। मैले के गर्दा ठिक के बेठिक भन्ने कुराहरूलाई पनि मैले छुट्याउन सकेँ। सायद पछि बिस्तारै अब यो क्षेत्रमा लागिसके पछाडि चलचित्रसँग पनि म नजिक हुँदै गएँ, लिङ्क बढ्दै गयो मेरो होइन। अनि यसो बुझ्दै जाँदाखेरि चलचित्रमा पनि गाउनुपर्छ गायक भइसके पछाडि भन्ने पनि भयो। र बिचमा माहौल के पनि भइदियो भने मैले अघि नै पनि भने अडियो भिसिडी चक्काहरू सबै बिक्न छाडिसक्यो हाम्रो देशमा होइन। अनि यो क्रममा अहिले एकदमै दयनीय अवस्था पनि छ भन्न चाहन्छु र राम्रो पनि भइरहेछ, दुवै कुराहरू छ र विकृतिले धेरै नै पछ्याइरहेछ कि जस्तो पनि लाग्छ मलाई होइन। अपडेट पनि भइरहेछ हाम्रो इन्डस्ट्रीमा होइन, नयाँ नयाँ फ्लेभरको गीतहरू, ट्रेन्ड नै चेन्ज भएको छ एक किसिमले होइन। त्यो ट्रेन्डलाई पनि फलो गर्न सक्ने पनि हुनुपर्ने भयो होइन। आफूले सुरुमा जे सिकेर जे सोचेर लगाएको त्यतिमा मात्रै सीमित भएर सायद गरेको भए यो लेभललाई नै मैले टच गर्न सक्थिनँ होला। पछि बदलिँदो ट्रेन्डलाई पनि समयलाई पनि मैले फलो गर्न कोसिस गरेँ। म आफै सिर्जना पनि जन्माउँछु, कहिलेकाहीँ कोर्ने गर्छु, कम्पोज पनि गर्ने गर्छु होइन। त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि त्यो माइन्ड पनि त्यो अनुसार अपडेट हुँदै जान्छ यही क्षेत्रमा भएको कारणले होइन। त्यसरी गर्दै गर्दै जाँदाखेरि आजसम्म आइपुग्दाखेरि हरेक फ्लेभरको गीतहरू अब लोकगीतमा पनि मेरो आवाज फिट भएको छ। मान्छेले, अडियन्सले, दर्शकले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। जस्तै देखन चम्पा एउटा लभ सङ छ वेस्टर्न फ्लेभरमा, त्यो पनि मान्छेले, दर्शकले मेरो आवाजमा मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। तिम्रो पिक्चर हिट पनि अब एउटा फरक प्याटर्नको गीत छ होइन। तर मैले बिचमा धेरै गीतहरू पहिलादेखि गाए तापनि मैले करिब 150 भन्दा बढी गीत गाइसकेको थिएँ देखन चम्पा होइन, तिम्रो पिक्चर हिट, पर्ख पर्ख मायालु आउनुभन्दा पहिला। अहिले मैले मेरो आवाजमा अब सङ्ख्याको हिसाबले मात्रै गीतहरू थपिँदै गइरहेको थिएँ पहिला होइन। अहिले 200 भन्दा बढी गीत त गाइसकेको छु, जसमध्ये पनि 3-4वटा 5वटा गीतहरू एल्बमबाट 1-2वटा छन् होइन। त्यत्रो सङ्घर्ष गर्दाखेरि त्यतिवटा गीत जम्मा मान्छेले नोटिस गर्छ क्या, कृष्ण काफ्लेको गीत भनेर अलिकति अब भ्युवर्स गएको हिसाबले पनि होइन, र कतै बजेको सुनेको हिसाबले पनि, फिल्मको ब्यानर भएको कारणले पनि। र देखन चम्पा गाइसके पछाडि चाहिँ बल्ल एउटा कृष्ण काफ्ले भन्ने गायक पनि छ इन्डस्ट्रीमा, फिल्ममा गाउँदो रहेछ भनेर चाहिँ मलाई अझ बढी इन्डस्ट्रीले वाच गरेको, चिनेको भनौँ न, मेरो टर्निङ पोइन्टै भन्दा पनि फरक पर्दैन।
पक्का पनि। अब हामी चाहिँ तपाईँको एकदम सुमधुर स्वरमा गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ?
म टर्निङ पोइन्ट नै भनिसकेँ होइन, छक्का पन्जा फिल्मबाट देखन चम्पा, सोही गीतबाट थुप्रै अवार्डबाट पनि अवार्डेड हुन पाएको छु होइन। एउटा छुट्टै पहिचान पनि हो, आफैमा गीत पनि एउटा अमर गीत हो होइन, एउटा इतिहास बोकेको गीत हो होइन। झट्ट आयो गयो टाइपको गीत होइन क्या त्यो, एउटा कृष्ण काफ्लेले यतिको लेभलको गीतको पनि गाएको छ है भन्ने एउटा मेरो पहिचान हो भन्न चाहन्छु होइन। दिपाश्री निरौलाले पनि साथ दिनुभएको थियो होइन, सम्झिँदै पुरै सम्पूर्ण छक्का पन्जा टिमलाई नै सम्झिँदै म थोरै सुनाउन चाहन्छु। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र।
वाउ, एकदम मिठो गीत। गीतले भने जस्तो को छ र भन्दा पनि लाखौँ करोडौँ फ्यानहरू हुनुहुन्छ तपाईँको।
अब कलाकार भने पछाडि धेरैजना मान्छेले वाच गर्नुहुन्छ, मन पराउनुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ होइन। एउटा कलाकार बाँच्नको लागि, टिक्नको लागि एउटा फ्यान फलोइङ पनि चाहिन्छ। दर्शकले रुचाउनु पनि पर्छ, मन पराउनु पनि पर्छ। जस्तै यति राम्रो राम्रो गीतहरू मेरो आवाजमा आइसके पछाडि धेरै फ्यानले पनि मलाई फलो गर्नुभएको छ, राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ। उहाँहरूकै हौसला प्रेरणाले पनि मलाई अझै अपडेट हुन, अझै नयाँ नयाँ क्रिएसनहरूमा आफू इन्भल्भ भएर आउनलाई एउटा जागरुक बनाउनुहुन्छ मलाई होइन। एउटा खुसीकै कुरा हो यो, चाहिन्छ पनि कलाकारलाई।
अब एकदमै राम्रो राम्रो ब्यानरमा काम गरिराख्नु भएको छ होइन, सो छवि ब्यानर अनि छक्का पन्जा टिमसँग काम गर्नुभएको छ। यहाँ दर्शक यहाँ थुप्रै हुनुहुन्छ जो चाहिँ राम्रो ब्यानरसँग काम गर्न लालायित हुनुहुन्छ नि होइन। कस्तो हुँदो रहेछ जस्तो राम्रो ब्यानरसँग काम गर्दा चाहिँ कस्तो खालको आउँदो रहेछ, जस्तो नेक्स्ट प्रोजेक्टको कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ?
अब यही नै फरक पर्छ। सायद मैले पहिला पनि गीतहरू गाएँ धेरै होइन, सायद ब्यानर राम्रो एउटा टप ब्यानर नपरेर या त पब्लिसिटी गर्न नसक्ने ब्यानर परेर होइन, त्यो माहौल नभएर त्यस्तो ब्यानरमा राम्रै गीत गाउँदा पनि ती गीतहरू ओझेलमा परे, चर्चामा आएनन् होइन। एउटा राम्रो ब्यानरमा जोडिने फाइदा नै यही नै होला सायद। छक्का पन्जामा कृष्ण काफ्ले जोडियो होइन, देखन चम्पा आफैमा एउटा राम्रो गीत हो र प्रमोसनल सङ पनि होइन फेरि, जुन मुभी चलेर फिल्म हेरेर दर्शकले अडियन्सले आफै भित्रैदेखि रुचाएर हिट भएको गीत पनि हो फेरि होइन। किनभने एउटा राम्रो ब्यानरमा त्यो कुरा सिङ्गर त हाइटमै छ, पर्दामै छ, कतिजनालाई अझै पनि थाहा नहुनसक्छ यो गीत कृष्ण काफ्लेले गाएको भनेर, तर डेफिनेटली हरेक नेपालीले देखाउन चम्पा चाहिँ सुन्नु भएकै छ होइन। यो चाहिँ फरक पर्छ। अब मैले एल्बममा गरेँ भने यो यत्तिका दर्शकले सुन्ने माहौल बनाउन, पब्लिसिटी गर्नलाई लाखौँ खर्चिँदा पनि यो सम्भावना छैन जस्तो लाग्छ मलाई। राम्रो ब्यानरमा अट्याच हुने बित्तिकै यो नै फाइदा छ जस्तो लाग्छ सिङ्गरलाई।
अब यो बाहेक जस्तो चलचित्रको होइन, जस्तो तुरुन्तै अर्को के के केमा अरू गीत सङ्गीतको कुरा?
अब मैले यति बेला चाहिँ मैले अघि नै पनि भने, सङ्ख्या थप्ने कामहरू भन्दा पनि नयाँ चिजहरू क्रिएसनहरू खोज्नेमा पनि म आफू पनि लाग्ने गर्छु होइन। केही सिर्जनाहरू नयाँ पनि मैले पनि आफैले बनाएको पनि छु होइन। तिनै सिर्जनाहरू मार्फत म राम्रो राम्रो ब्यानरबाटै राम्रै गीतबाट म आउँदै पनि छु। अपकमिङ डेजमा पनि कृष्ण काफ्लेको आवाजमा पक्कै पनि मलाई मन पराउनु हुने शुभचिन्तकहरूको लागि मैले बाचा पनि दिन चाहन्छु होइन। राम्रो राम्रो गीत सङ्गीतहरू मैले बरु ढिलो ल्याउँछु, सङ्ख्या बढाउनेतिर भन्दा पनि राम्रो क्रिएसनलाई मैले मेरो आवाजबाट फरक गीतहरू आउनुपर्छ र आए पछाडि दर्शकको अडियन्सको मनमुटुमा बस्न सफल गीत हुनुपर्छ भन्ने त्यो टार्गेटलाई नै मैले फलो गरिरहेको छु अहिले होइन। आउँदै पनि छ कतिपय, अब अहिले जुरिसकेका छैन टाइटलहरू होइन, फिक्स हुँदैछ, कतिपय गीतहरू रेकर्ड भएर भिडियोको क्रममा छ, एल्बमबाट पनि आउँदैछ, फिल्मबाट पनि आउँदैछ होइन। यसको लागि केही समय चाहिँ लाग्छ।
सो एउटा गीतमा आफैले मोडलिङ पनि गर्नुभयो एज अ मोडल भएर, त्यस पछाडि अफरहरू कतिको आए?
मैले खासमा पहिल्यैदेखि मेरो एल्बममा मैले अब पल शाह, अब पुष्प खड्का होइन, निकै चर्चित अब एक्ट्रेसहरू एक्टरहरूसँग मैले काम गरिरहन्थेँ। एज एउटा गायक चिनिनको लागि एउटा भिडियोमा लिपसिङ देखिनुपर्छ, एउटा गायकलाई पनि चिनिन्छ, यसले गाएको रहेछ है भन्ने एउटा प्लस हुन्छ भनेर त्यो सिस्टम छ हाम्रो देशमा होइन। अब अडियो चक्का भिसिडी नबिके पछाडि त गायकलाई पनि त चिनिनु पऱ्यो नि त होइन। अनि मलाई त्यो लिपसिङ देखेको भरमै मलाई धेरैजनाले जो जतिले त्यो भिडियोहरू हेर्नुभयो, मन पराउनु भयो नि, उहाँहरूले तपाईँ आफै खेल्दा पनि राम्रो छ, किन नखेल्नु भएको, तपाईँ आफ्नो गीतमा आफै खेल्नु दाइ, या त तपाईँ मोडल बन्नु भनेर मलाई धेरैजनाले फुरुङ्ग पार्नुहुन्थ्यो। मलाई सुरुमा त्यो के भने होला जस्तो पनि लाग्थ्यो, आफ्नो त्यो त इन्ट्रेस्ट नै थिएन, फेरि म मोडल बन्छु हिरो बन्छु भनेर आएको त होइन। त्यो त सत्यमा नि म एउटा रहरले मात्रै त्यो अब टिभीमा देखिन पाइन्छ भनेर त्यो खुसीले मात्रै गएको हो होइन। त्यस कारणले गर्दाखेरि अभिनयको ममा अनुभव थिएन, त्यस कारणले पनि मलाई अलिकति हिचकिचाहट चाहिँ हुन्थ्यो होइन। पछि पछि बिस्तारै गर्दै जाँदाखेरि अब समय पनि परिवर्तन हुँदै गयो, आफू चिनिनु पनि पर्छ होइन। कलाकार भनेर यत्रो वर्ष दुःख गरे गीत गाएको छ, कसैले चिन्दैन, चिनिने कसरी त भने पछाडि हो कि क्या जस्तो पनि लाग्न थाल्यो होइन। धेरैजनाले तपाईँको फोटोजेनिक फेस छ होइन, क्यामेरा फेस छ, तपाईँले क्यामेरा फेस गर्दा राम्रो हुन्छ है भनेर मैले इन्डस्ट्रीबाट पनि अग्रज व्यक्तित्वहरू एउटा एज अ फिल्मै बनाइसकेका, भिडियो धेरै बनाएका दिग्गज व्यक्तित्वहरूले नै मलाई त्यसो भनिसके पछाडि बल्ल मलाई त्यो मनमा पस्यो अलि।
किन नगर्ने भन्ने भयो।
त्यस पछाडि मैले खेलेँ, एउटा मात्र होइन 5-7वटै भिडियो खेलेँ मैले। अनि 5-7वटै भिडियो खेलेँ। एक पछाडि सुरुमै खेलेको भिडियोबाट मलाई देख्ने बित्तिकै मलाई आउने प्याकेज नै तपाईँले नै ह्यान्डल गर्नु, तपाईँ आफै खेल्नुहोस् भनेर त्यसरी प्याकेज आउन थाल्यो मलाई होइन। त्यसरी ट्रस्ट गरिदिनु भयो मलाई देश विदेशबाट जसले पनि मलाई काममा एउटा विश्वास गरेर काम दिनुहुन्छ होइन। अब मैले 5-7वटा भिडियो खेलिसके पछाडि फिल्म कहिले हेर्न पाइन्छ भनेर यसरी फुरुङ्ग पार्नु भएको छ मलाई होइन। त्यो यो क्रम बढ्दै जाने क्रम रहेछ होइन।
सिनेमामा चाहिँ हेर्न पाइन्छ तपाईँलाई के छ?
मैले ढुक्क भएर त बोल्न सक्दिनँ होइन। अनि धेरै नै जनाले मलाई त्यसो भनिसके पछाडि आफूले क्यामेरा फेस पनि गरिसके पछाडि मैले त्यो विषयलाई पनि अलिकति फोकस गर्दैछु, सिक्दैछु। अब त्यसको लागि चाहिँ के केमा प्रिपेयर गर्नुपर्छ त भनेर सिक्दैछु। आफूमा भएको कमी कमजोरीहरूलाई मैले सुधार्दैछु। Let's see आगामी दिनमा के हुन्छ होइन। मैले तयारी चाहिँ त्यसको लागि पनि गर्नेछु।
भनेपछि भोलिको दिनमा कृष्ण काफ्लेलाई सिङ्गर मात्र नभएर एउटा सिनेमामा दमदार रोलमा पनि देख्न नसकेला भन्ने छैन होइन त?
मलाई धेरै अहिले पनि मलाई इभन धेरैजनाले मलाई राम्रै प्रड्युसरले तपाईँको लुक्स राम्रो छ, तपाईँ हिरोको साथीको रोलमा खेल्नुहुन्छ भन्नुहुन्छ कतिजनाले होइन। नेगेटिभ रोल छ तर हिरोलाई टक्कर दिने रोल छ, राम्रो छ है, तपाईँलाई प्लस गर्छ भन्नुहुन्छ। म जे पाए त्यहीमा त म देखिन्न है, रहर त मेरो मनमा जागिसक्यो, म त्यसको न्याय दिने लायकको बने पछाडि मात्रै मैले त्यो ढुक्क भएर बोल्छु र भन्छु, या त कामै गरेर देखाउँला होइन। अनि मलाई त्यसरी पनि मैले उहाँहरूलाई भनेँ। अनि अझै पनि एक दुईजना अग्रज व्यक्तित्वहरू यहीँ हुनुहुन्छ होइन। लुक्स राम्रो छ तपाईँलाई चाहिँ मैले सोचिरहेको छु है, तपाईँलाई मैले घाटा पार्दिनँ, राम्रो रोल छ, तपाईँ खेल्नुपर्छ भनेर त्यसरी पनि कुरा गर्नुभएको छ। अब त्यो मैले न्याय गर्न सक्ने रोल पनि हो कि होइन होइन, त्यसलाई नै मैले याद गर्नुपर्ने हुन्छ। म फिल्म खेल्न पाएँ भनेर झ्याप्प त्यो क्यामेरामा देखिन्छु भनेर त्यसरी चाहिँ जानेवाला छैन होइन।
तर तपाईँलाई पनि थाहा छ होला धेरै चलेको सिङ्गरहरू जो सिनेमामा हुनुहुन्छ एकदमै उहाँहरू चाहिँ एक हिसाबले हेर्दाखेरि सिनेमा त्यो जुन सङ्गीतमा जुन हाइट छ त्यो हाइटमा चाहिँ फिल्मतिर चाहिँ फ्लपै जस्तो पनि हुनुहुन्छ, थाहा छ नि त्यो तपाईँलाई?
थाहा छ मलाई, राम्रैसँग थाहा छ होइन। सायद यही नै नमिल्या हो कि जस्तो लाग्छ। उहाँहरू सिङ्गिङको लागि प्रिपेयर भएर आउनुभएको थियो होइन। कलाकार भनेको छुट्टै पाटो हो, त्यसको लागि छुट्टै साधना छ, त्यो साधना चाहिँ गर्नै पर्ने हुन्छ क्या। किनभने फिल्म भनेको लाखौँको कुरा होइन, करोडौँको कुरा हो होइन। एकजनाले मात्रै गरेर हुने कुरा होइन, त्यहाँ हजारौँ मान्छेको स्टोरी हुन्छ त्यसमा होइन। सायद फिल्म खेल्छु नै भनेर उहाँहरूले सिकेर, एक्टिङ सिकेर, डान्स सिकेर, फाइट सिकेर आउनु भएको हो भने, डाइलग सिकेर आउनु भएको हो भने चाहिँ डेफिनेटली उहाँ खेल्दाखेरि त्यो फिल्मले चाहिँ न्याय पाउँछ होइन। त्यो सायद नसिकिकन खेलेको कारणले गर्दाखेरि त्यो स्टोरीले न्याय नपाएर पनि त्यतातिर माइनस हुन पुग्या हो कि। यस्तो त कहीँ पनि छैन, गायक फिल्म खेल्नै हुँदैन होइन, हिरोले गीत गाउनै हुँदैन भन्ने नियम त कहीँ पनि छैन।
त्यो त छैन त, तर कतिसम्म हिट हुने होइन। अब जस्तो तपाईँले भने जस्तो अब प्रिपेयरहरूको कुरादेखि लिएर धेरै कुरा तपाईँले एउटा हाइट पाउनु भएको छ भने अर्कोमा चेन्ज गर्ने बित्तिकै त्यो हाइटलाई माइनस भयो भने त त्यो त तपाईँको लागि पनि त्यो ठुलो घाटा हो नि होइन र?
हो, सही कुरा। मैले त्यही सोचेर नि मैले जे पाए त्यहीमा म देखिन्न होइन, म त्यसको लायक छु भने, मैले गर्न सक्छु भने मात्रै म त्यसमा देखिन्छु, खेल्छु भनेर मैले त्यसरी बनाएको छु होइन। मैले पनि फिल्म पनि यत्तिकै खेल्छु भने होइन, त्यसको लागि मैले सिक्दैछु, फोकस गर्दैछु, प्रिपेयर गर्दैछु होइन। त्यो प्रिपेयर गरेर जुन दिन म फिल्मको लागि अब मैले गर्न सक्छु भन्ने मलाई भित्रदेखि आत्मविश्वास आउँछ नि, त्यस पछाडि मात्रै मैले त्यसलाई अझ बढी फिल्मै खेल्छु भनेर अझ बढी फोकस गरेर फिल्ममै मेहनत गर्न नै सक्छु मैले।
अल the best तपाईँलाई सिनेमामा पनि त्यस्तै दमदार रोलमा हजारौँ दर्शकहरूले मन पराउनुहोस् होइन, हाम्रो पनि शुभकामना छ।
Thank you so much.
मैले अलिकति जस्तो गीत सङ्गीतको जुन कुराहरू गर्नुभयो, नवलपरासीदेखि काठमाडौँको सम्मको यात्रा पक्का पनि सहज थिएन होइन। अहिले चाहिँ जस्तो जुन बेला तपाईँ आउनुभयो अहिले चाहिँ कस्तो छ सङ्गीत क्षेत्र?
सङ्गीत क्षेत्र अब बरु म लाग्दाखेरि चाहिँ धेरै सहज थियो यस क्षेत्रमा होइन, किनभने त्यति बेला यस्तो बाढी भेल थिएन, यति धेरै विकृति पनि फैलिसकेको थिएन होइन। गर्ने चुने आर्टिस्ट, राम्रा आर्टिस्टहरू औँलामा गन्न मिल्थ्यो, जस कारणले राम्रो आर्टिस्टले एउटा गीतलाई मेहनत गरेर निकाल्यो भने त्यो गीतले मिडियामा स्थान पनि पाउँथ्यो, किनभने गीत यति धेरै कम्पिटिसन थिएन होइन। बाढी भेला आजै दिनकै हजारौँ, 2000, 5000 गीत पनि आउँथेन होइन, सीमित गीतहरू आउँथे। सीमित गीतहरू, राम्रा गीतहरू चाहिँ मर्थेनन् है, मान्छेले अडियन्सले त्यसलाई मन पराउनुहुन्थ्यो, सिडी भिसिडी किनेर साथ दिनुहुन्थ्यो होइन। र कलाकारले खर्च गर्न सक्ने माहौल पनि थियो, खर्च गरे बापत कमाउन सक्ने माहौल पनि थियो। अहिले त्यो अवस्था रहेन, अहिले विकृति फैल्यो धेरै नै होइन। हामीकोमा भएका राम्रा सिस्टमहरू लोप हुँदै गए होइन, अनि विकृतिहरू फैलिँदै गयो। अहिले आर्टिस्टले खर्च मात्रै गर्ने बाटो छ एकदमै, खर्च गरे बापत एक सुका पनि कतैबाट रिटर्न हुने बाटै छैन क्या, गोजीबाट जति पनि हाल्न पाइन्छ होइन, एक रुपियाँको अब त्यो आएन गयो डुबेँ भन्ने बाटै छैन होइन। त्यही भएर कतिजना मान्छेहरूले चाहिँ अब जोसँग पैसा छ, पैसाको भरमा पनि एउटा साधना नगरिकन होइन, एउटा विदेश बसेर पैसा कमाएर मलाई गायक बन्नु छ, मोडल बन्नु छ भनेर पनि खर्च गरेर पनि ती गीतहरू मिडियामा बजेको बजै पनि देखिन्छ, तिनीहरूलाई हिट पनि कहलाइन्छ होइन, भ्युर्सको आधारमा जजमेन्ट गरिन्छ। धेरै विकृतिहरू फैलिरहेछ अहिले एकदमै। पहिला खतराको हो भन्दाखेरि यो त खतरा हो भनेर एकजना दुईजनालाई भन्न सकिन्छ, अहिले त सबै खतरा पनि मानिन्छ फेरि है, किनभने सिकेर आइरहेको प्रविधि पनि छ अहिले होइन। त्यस कारणले गर्दाखेरि कम्पिटिसन गर्न एकदमै च्यालेन्जिङ छ, गाह्रो छ, सबै कलाकारलाई गाह्रो छ, नयाँदेखि पुरानोसम्मलाई पनि गाह्रो पऱ्यो क्या। त्यस कारणले एकदमै गीत सङ्गीतको क्षेत्रमा दयनीय अवस्था चाहिँ छ भन्छु म त।
जस्तो जो पनि यो छ विकृति छ मात्र भन्नुहुन्छ, तर त्यो विकृतिलाई चिर्ने, त्यो विकृतिलाई फाल्ने त तपाईँ हाम्रो पनि कर्तव्य होला नि त, जो सङ्गीतमा लाग्नु भएको छ होइन।
अब मैले भनिहालेँ, बाढी भेल आएको छ होइन, बाढी भेल आउनलाई कसैले रोकेको छैन होइन। एकजना एउटा रुख उभिएर त्यो बाढी र भेललाई अब हिमाल नै फुटेर आयो भने एउटा रुख दुईवटा रुख रोपेर त्यो रुखले छेक्न सक्दैन होइन, त्यो सम्भवै छैन। किनभने पहिल्यैदेखि हाम्रो देशमा एउटा देशका गहना भनिसके पछाडि होइन, एउटा देशको कला संस्कृति भनिसके पछाडि कलाकारलाई संस्कृतिलाई एउटा राज्यबाट पनि हेरिनुपर्ने हो, नियम कानुन बनाउनु पर्ने हो। एउटा गभर्मेन्टले नियम कानुन बनाएर त्यो रुल्समा पहिल्यैदेखि चलाएको भए या त अझै पनि बनाएर चलाउन सक्यो भने त्यो कुरा बल्ल रोकथाम हुनसक्छ होइन। अनि अब अहिले हिजो आएको पनि गायक हो, कलाकार हो होइन, त्यसलाई त गायक होइनस् भन्नै मिल्दैन होइन। आजभन्दा 20-30 वर्षदेखि गाउनुभएको लेजेन्डरी सबै मान्छेहरू उहाँ पनि कलाकार हो होइन, एउटा लेभल पनि छैन क्या होइन। एउटा भ्युर्सको आधारमा, चलेको आधारमा, विकृति फैलिएको आधारमा, जसले हल्ला पिटिराख त्यसको आधारमा उसैलाई बोलाउने, उही घुम्ने, उसकै कुरा सुन्ने, उही ठुलो, त्यस्तो प्रविधि पनि छ। एउटा नकारात्मक सोच भएका मान्छेहरूको जमत पनि यहाँनिर सक्रिय भइरहेछ होइन। किनभने यस्तो भन्नलाई, जज गर्नलाई एउटा सिकेर आएको पोख्त मान्छे चाहिन्छ क्या होइन। केही पनि नसिकेको, जसलाई अधिकारै छैन गीत सङ्गीतको बारेमा बोल्ने, त्यो मान्छे बोलेर यहाँनिर ठुलो बनेर हिँडेको पनि भेट्छु म, कहिलेकाहीँ देख्छु होइन। इभन कलाकारलाई बोलाउने किसिममा पनि कार्यक्रममा बोलाउँदा, देश विदेश बोलाउँदाखेरि कलाकारले दुःख गरेर आएको छ, कैयौँ वर्षदेखि स्ट्रगल गरेर त्यो लेभलमा पुगेको छ होइन। कलाकारले दुःख गर्ने मान्छेभन्दा त्यो कलाकारलाई युज गर्ने बिचका ठेकेदारहरू अगाएको होइन, उनीहरूले अझ बढी पैसा कमाएको, कलाकारलाई शोषण गरेको, युज गरेको, त्यस्तो पाएको छु मैले।
तर यस्तो कुराहरू त मिडियामा आउँदैन नि, जस्तो उहाँहरूले ल्याउनै चाहनुहुन्न नि, किन? जस्तो तपाईँले भन्नुभयो त्यो हामीले पनि सुन्दै आएको कतिपय कुराहरू होइन, जस्तो ठेकदारले चाहिँ बिचमा त्यो बिचौलियाको काम गरेको, तर यस्तो कुराहरू त भन्नुपर्ने हो नि त, तर कुराहरू चाहिँ आउँदैन क्या, किन होला?
सायद उहाँहरूलाई त्यो चान्स पाउनु नै ठुलो कुरा हो, उहाँहरूको सपना नै त्यति हुनसक्छ सायद होइन।
त्यसले गर्दा पनि त बिग्रिरहेको छ होला नि हाम्रो सङ्गीत।
त्यसलाई भन्दाखेरि उहाँहरूलाई त्यहाँ देखिन मात्रै पाए उहाँहरूलाई पुग्छ होइन, त्यसले पछाडि के ह्याम्पर पार्छ के असर पार्छ भन्ने कुरा उहाँहरूलाई केही पनि थाहा छैन। सायद यसरी नै बिग्रियो हो कि उहाँहरू अब हात जोडेर प्लेन चढ्न पायो भने कार्यक्रम हिँडिदिने, विदेश बोलाइदिए स्पोन्सर गरिदिए म टिकट काटेर आउँछु भन्ने होइन। यस्तो धेरै कुराहरू मैले धेरै कलाकारको सुनेको छु। मलाई त्यो बोलाउने मान्छेले पनि युज गर्छ, पछि चाहिँ फेरि प्रचार पनि गर्छ है, हेर फलानुले यस्तो भन्छ फलानुले यस्तो भन्छ भनेर अरूलाई प्रचार पनि गरेर हुन्छ क्या। कलाकारहरू आफैमा गनाउँदै पनि गइरहेछन् क्या कतिपयजना, आफ्नो एउटा गाह्रो पनि छ, किनभने हुन पनि हो विकृति फैलिएको बेलामा जुन भ्युवर्स गीतमा देखिन्छ, जसले हल्ला पिटिरहेछ, जसले मै हुँ भनेर एकदम पैसा बगाएर टेलिभिजनमा बजाएको बजाइ गर्छ, अनलाइनमा ल्याएको ल्याइ गर्छ, त्यसलाई यसको चाम रहेछ यसैलाई समात्नुपर्छ भनेर आयोजकले त्यसरी नजर लाउनुहुन्छ होइन। कुनै पनि आयोजकले नाङ्गो केटी ल्याउनुहोस्, ज्योति मगर ल्याउनुहोस्, सरस्वती लामा ल्याउनुहोस्, हामी नाङ्गो केटी आए टिकट काट्छौँ नत्र राम्रो कलाकार ल्याउनु भयो भने हामी हेर्नै आउँदैन चाहिँ कसैले पनि भन्दैन। त्यो आयोजकले दिने क्रममा पनि आयोजकले पनि राम्रो कलाकारलाई हामीले प्रेजेन्ट गर्नुपर्छ, यस्तो कुराहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, यस्ता कलाकारलाई हामीले प्लेटफर्ममा दिनै हुँदैन, राम्रो कलाकारलाई हामीले पनि एउटा बाँच्ने आधार दिनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, हौसला दिनुपर्छ, प्रमोसन गर्नुपर्छ भन्ने एउटा त्यो सोच पनि हराइसक्यो सायद, यसले गर्दा पनि विकृति भइरहेको।
त्यसले गर्दा पनि जस्तो राम्रो कलाकारहरूलाई त्यसको डाइरेक्ट असर परिरहेछ।
हो एकदमै।
तपाईँ आफ्नो प्रतिस्पर्धी चाहिँ कोलाई सम्झिनुहुन्छ?
मैले प्रतिस्पर्धी कसैलाई पनि मानिनँ र मान्दिनँ पनि। किन मान्दिनँ भने जसले जतिसुकै फुरी लाए पनि आफ्नो कर्म गर्न सक्दैन भने त्यो मान्छेले केही पनि गर्न सक्दैन। आफ्नो कर्ममा भर पर्ने, कसैले काम पाउँछ केही पाउँछ भने, मैले केही काम पाउँछु भने मैले त्यसलाई न्याय दिन सक्ने ममा क्यापेसिटी छ भने मात्रै पाउँछु, नत्र त्यो मलाई दिएको अवसर पनि गुमेर अर्कैले गाउन सक्छ होइन। त्यसलाई प्रतिस्पर्धी भन्नै मिल्दैन, आफ्नो कर्म भन्छु म त्यसलाई होइन। सायद कर्मले गर्दाखेरि नै होला मैले जे जति अवसर पाएँ त्यहाँबाट चुकेको छैन अहिलेसम्म होइन। इभन स्टुडियोमा पनि गीत गाउने क्रममा पनि कृष्ण काफ्लेले गीत त गाउँछ अरे, ल सुरुमै इभन कृष्ण काफ्लेलाई चान्स दिउँ भन्नाले कसैलाई, ए यो मान्छेलाई ल्याउन भन्नाले यसले कस्तो गाउँछ त, के गाउँछ त, कुन रेन्जको गाउँछ, यसलाई सुट हुने कुन नेचरको गीत हो त होइन, त्यो कुरा त उहाँलाई थाहा नहुनसक्छ नि। मेरो आवाजमा धेरै गीतहरू नआउँदाखेरि त उहाँलाई थाहा नहुनसक्छ होइन। त्यो क्रममा पनि म स्टुडियोमा गएर उहाँहरूले दिएको बोलाएको कृष्ण काफ्लेलाई गाउन दिनुपर्छ भन्दाखेरि मैले त्यो कुरालाई न्याय दिन सकेँ। सायद त्यसैले आज मेरो आवाजमा पनि यो हिट गीतहरू यसरी यति ठुलो ब्यानरमा पनि नआउन सक्थ्यो होइन। मैले कसैलाई प्रतिस्पर्धी मानेर चलेको भए त्यसरी म यहाँसम्म नआउन पनि सक्थेँ। मैले आफ्नो कर्मलाई विश्वास गर्छु, कर्म गर्न छाड्दिनँ। मलाई 100% थाहा छ मैले कर्म गर्दै गएँ भने त्यो कर्म गर्ने मान्छेको फल चाहिँ कसैले खोसेर खान सक्दैन। यति कुरामा चाहिँ विश्वास गर्छु मैले।
अब हामी एउटा तपाईँको आवाजमा थोरै गीत सुन्छौँ, त्यस पछाडि रमाइलो दुई चारवटा कुरा गर्छौँ, त्यसपछि हाम्रो प्रोग्राम छ।
ओके, यति बेला मेरो आवाजमा अर्को एउटा यति बेला एकदमै चर्चित गीत हो पर्ख पर्ख मायालु, मङ्गलम चलचित्रबाट होइन। टिपिकल लोकगीतमा पनि कृष्ण काफ्लेले न्याय दिन सक्दो रहेछ, गाउँदो रहेछ है यस्तो गीत पनि भनेर धेरैजनाले पनि भन्नुभयो र चिनाउन पाएँ मैले आफूले आफूलाई। उहाँहरूको प्रतिक्रिया सुनिसके पछाडि चाहिँ मैले पनि यो गीतलाई पनि न्याय, लोकगीतलाई पनि मैले न्याय दिँदो रहेछु कि भन्ने फिल त्यस पछाडि चाहिँ आफूलाई स्वाभाविक हुने नै भयो होइन। देश विदेशमा जहाँ पनि गएँ यो गीतबाट अझ बढी मैले माया पाएँ होइन, किनभने भर्खरै चलेको गीत पनि यो एउटा आफैमा नेपाली भाषा र भाकामा आबद्ध एउटा टिपिकल लोकगीत पनि हो। बच्चादेखि बुढापाकाले सँगै गाउनुहुन्छ होइन। इभन मैले स्टेजमा 5-7 चोटि 9 चोटिसम्म वान्स मोरमा पनि नचाएको छु यो गीतमा होइन। अनि भनेपछि यो मैले अब सोचेको कुरा त होइन, तर अनफर्चुनेटली मेरो लागि चाहिँ ठुलो कमाइ नै हो यो। यतिको गीत मेरो आवाजमा जोडिनु भनेको ठुलो कमाइ ठान्छु आफूले आफूलाई होइन। पर्ख पर्ख मायालु थोरै सुनाउँछु। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। Thank you.
वाह, गीतले भन्छ जस्तो कतिजना मायालुलाई चाहिँ रुवाउनु भएको छ तपाईँले?
मायालुलाई रुवाउनु भएको छ भन्दा पनि अब सायद यो गीत गाउँदाखेरि धेरैजना हाँस्नुहुन्छ बरु मलाई देखेर होइन, खुसी चाहिँ हुनुहुन्छ, किनभने
त्यति ह्यान्डसम हुनुहुन्छ है तपाईँ।
त्यस्तो पनि होइन, अब उहाँहरूलाई मन परेको गीत हो एकदमै यो गीत। फेरि इभन अहिले युट्युबमा पनि भ्युवर्सकै आधारमा भन्ने भने पनि 2-2.5 करोड कति पुग्दैछ होइन, एकदमै लोकप्रिय छ। हरेक पार्टी प्लेसमा, बिहामा होइन, जता पनि एउटा नाच्ने बेलामा चाहिँ यो गीत चुजमा पर्छ होइन। मान्छेले यो गीतमा नाचौँ भनेर चाहिँ नाचेको पाएको छु जहाँ पनि, मेला महोत्सवमा, देश विदेशमा जहाँ पनि हिट छ, भाइरल छ यो गीत होइन। सायद उहाँहरूलाई के थाहा छैन भने यो कृष्ण काफ्ले को हो भन्ने थाहा छैन क्या, कृष्ण काफ्ले गाएको भन्ने धेरैलाई थाहा छैन। र म जुन पनि कार्यक्रममा, प्रोग्राममा जाने गर्छु, मैले देखन चम्पा होइन, तिम्रो पिक्चर हिट, पर्ख पर्ख मायालु लगायतका यस्ता सुपर हिट गीतहरू उहाँहरूले सुनेका गीतहरू मैले त्यहाँ गाउँदाखेरि उहाँहरू बल्ल छक्क पर्छ, ए यसले पो गाएको हो भनेर, अनि अझ बढी क्युरियोसिटी बढ्दो रहेछ उहाँहरूको होइन। उहाँहरूले चाहिँ यो गीतले गर्दा पनि मलाई माया गर्नुहुन्छ, एकदमै मन पराइदिनुहुन्छ मलाई
हेल्थप्रति चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
एकदमै। अब पहिला त अब त्यो टाइमिङै एउटा मिलेन होइन, खाने समय त्यो त्यति जानकारी पनि भएन सायद होइन। यो क्षेत्रमा लागिसके पछाडि फेरि एउटा क्रिएसन जन्माउनुको लागि जहाँ पनि पुग्ने एउटा हुन्छ नि, स्टुडियोमा आए पछाडि अब त्यो कहिले लेट नाइट हुने, सुत्ने समय उल्टो, कहिले खाने समय उल्टो, त्यस्तो धेरै हुँदो रहेछ होइन। तर यो चिजलाई मेन्टेन गर्दै जानुपर्ने रहेछ। मैले बिस्तारै बिस्तारै भोगी पनि रहेको छु होइन। र मैले स्वास्थ्यप्रति चाहिँ अझ बढी चासो लिन थालेँ। अब चाहिँ स्वास्थ्य छ भने, आफू स्वच्छ छ भने सबै कुरा छ होइन। त्यही भएर सायद निन्द्रा अलि मेरो पुग्थेन, निन्द्राको अलिक प्रब्लम हुन्थ्यो होइन। त्यसपछि बानी के बस्यो भने राति 1-2 बजीसम्म निन्द्रै नलाग्ने, बिस्तारमा पल्टे पनि त्यो निन्द्रै नलाग्ने क्या, त्यो बानी एउटा।
सपनामा परीहरूले आएर एकदम दुःख दिन्थ्यो के हो?
त्यस्तो पनि होइन, त्यसरी निन्द्रा नलाग्ने, त्यसरी त झन् निन्द्रा लाग्छ, त्यसरी त झन् निन्द्रा लाग्छ होइन सायद। अनि त्यो हेबिटले गर्दा पनि एउटा सेड्युल चाहिँ आफ्नो एउटा पङ्क्चुअल बनाउनु पर्ने रहेछ। तर यहाँनिर कतिपय ठाउँमा चाहिँ आफू मात्रै पङ्क्चुअल भएर पनि पुग्दैन, हुँदैन होइन। सबै मान्छे पङ्क्चुअल छैन। हाम्रो टाइम नेपालीको समय चाहिँ फेमसै छ वर्ल्डमा होइन, जहाँ गए पनि होइन। आफूले मात्रै त्यो टाइममा काम गर्छु भनेर पनि नसकिँदो रहेछ, एउटा गाह्रो हुँदो रहेछ होइन। र आफ्नो काम नसकीसम्म अब मेरो टाइम त भयो भने हिँड्न पनि नमिल्ने होइन। यस्तै नियममा फसिँदो रहेछ, काममा बाध्यताले फसाउँदो रहेछ। र अनि हेल्थलाई पनि एउटा भित्रैबाट असर हुँदै जाँदो रहेछ कि कलाकारहरूलाई जस्तो पनि लाग्न थाल्यो मलाई होइन। किनभने एउटा गाउने मान्छे भइसके पछाडि एकदमै खानामा पनि टाइममा खानुपर्ने, निन्द्रा पनि पुग्नुपर्ने होइन। आफू फ्रेस भयो भने बल्ल मुड आउँछ गाउने होइन, नत्र आफूलाई निन्द्रै पुगेको छैन, भोक लागिरहेछ, अब बिरामी छ भनेपछि त्यो मुड पनि आउँदैन होइन। अनि हरेक कुराहरूलाई एकदमै अब सानो सानो कुराहरूमा पनि धेरै कुराहरूलाई मेन्टेन गर्न सक्नुपर्ने हुँदो रहेछ होइन, धेरै गाह्रो रहेछ हेल्थलाई। अनि यति बेला चाहिँ अब मैले हेल्थलाई एकदमै टाइम दिन्छु।
म सङ्गीतकारको नाम दिन्छु, तपाईँले एकजना रोज्नुपर्ने हुन्छ है।
हजुर,
अर्जुन पोखरेल, दीपक शर्मा, बसन्त सापकोटा मध्ये कसलाई रोज्नुहुन्छ?
मलाई अर्जुन पोखरेल मनपर्छ।
राति सुत्नुभयो, बिहान उठ्दा जेन्डर चेन्ज भएको थियो भने सबभन्दा पहिला के गर्नुहुन्छ?
अब त्यो प्रकृतिको नियममा यस्तो हुन्छ भनेर मैले सुनेको छैन होइन,
इफ भयो भने सोच्नुहोस्,
म त्यो कुरालाई बिलिभ गर्दिनँ।
बिलिभ गर्नुहुन्न?
त्यस्तो हुन्छ भनेर त्यो नेगेटिभतिर नहुने कुरा र हुने कुरा के सम्भव छ के छैन भन्ने मलाई थाहा छ, आफूले एनालाइसिस गर्न सक्छु होइन। त्यो कुरालाई म बिलिभ गर्दिनँ, त्यो सोच्दा पनि सोच्दिनँ मैले।
सोच्नुहुन्न। अब अहिले त एकदमै सबैजना टेक्नोलोजीले एकदमै हामीलाई टाढा के अरे नजिक हुँदा हुँदै पनि टाढा पुऱ्याएको छ नि। तपाईँ सबभन्दा धेरै टाइम चाहिँ केमा बिताउनुहुन्छ?
अब डिजिटल प्रविधिको जमाना छ, आफू एउटा कलाकारिता क्षेत्रमा छु होइन। मेरो बानी फेरि कुनै पनि मिडियाप्रति, कुनै पनि सङ्गीतकारप्रति होइन, कसैप्रति पनि लौ न खानै पाइनँ मलाई चान्स they, यो दे त्यो दे भनेर चाप्लुसी लाएर हिँड्ने बानी छैन मेरो होइन। क्लियर कुरा, टु बी फ्रेङ्क होइन, जसले जे भने पनि। अनि त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा त्यो अवस्थाबाट गुज्रिँदाखेरि मैले त्यो ठाउँबाट इग्नोर पनि भएको छु धेरैजनाबाट होइन। मलाई माया गर्ने, सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ, त्यसो त मैले यत्तिकै यो ठाउँसम्म आउन सकेको पनि होइन होइन। अनि त्यो कुराले गर्दाखेरि आफू पनि अपडेट हुन पर्दो रहेछ होइन। आफ्नो कुरा जानकारी गराउनुको लागि चाहिँ आफू नै लागि पर्नुपर्ने रहेछ, आफू नै खट्नु पर्ने रहेछ।
आफू सक्सेस हुनको लागि आफैले कर्म गर्नै पर्ने रहेछ भन्ने कुरालाई पनि मैले मान्यता राख्छु होइन। मैले कर्मै गर्न छोडेर, मैले इन्डस्ट्री नै छोडेर म हिँडेँ भने मलाई कसैले बाँधेर त गाउनै पर्छ आइजा, तेरो इन्टरभ्यू राख्नै पर्छ आइजा होइन, त हिट हुनै पर्छ, त प्रोग्राममा जानै पर्छ भनेर कसैले मलाई पुस्नेवाला छैन। भनेपछि सबै कुरा आफैमा भर पर्दो रहेछ भने पछाडि आफ्नो राम्रो कुराहरू आउँछ भने, मेरो नयाँ क्रिएसनहरू आउँछ भने, म कहीँ गएर कार्यक्रम गर्दैछु भने होइन, मैले यस कुनै नयाँ गीतहरू रेकर्ड गरेँ भने दर्शकलाई, फ्यानलाई, एटलिस्ट मसँग जति हुनुहुन्छ उहाँहरूलाई त मैले इन्फर्म गराउँदा त मलाई घाटा भएन नि त, फाइदै भयो नि त, मेरो बारेमा अपडेट उहाँहरूले जानिराख्नुहुन्छ होइन। यस अर्थमा चाहिँ म फेसबुकमा बढी टाइम बिताउँछु, फेसबुकलाई चाहिँ टाइम दिन्छु मैले।
बढी फेसबुक कहिलेकाहीँ फ्रड पनि गर्नुहुन्छ होला फेसबुकमा?
फ्रड चाहिँ मैले गर्दिनँ, तर अरूले गर्न खोज्छन् मलाई।
त्यस्तो फ्रड गर्नेको चङ्गुलमा पनि पर्नु भएको छ?
अब कहिलेकाहीँ पहिला पहिला फ्यानकै विषयमा पनि कतिले नराम्रो पनि भन्नुहुन्छ होला मलाई होइन, कहिले अब रिक्वेस्ट सेन्ड गरेको छु होइन, एक्सेप्ट गर्नु भएन भन्ने गुनासो सुन्छु, कहिले नम्बर पठाउँछन् सिधै होइन, कसैले I love you भन्छन् सिधै होइन, कसैले तपाईँको नम्बर पठाउनु भन्छन्।
लभ you to चाहिँ कतिजनालाई भन्नुभएको छ?
अब यस्तो छ, म फ्रेङ्कली भन्नुपर्दाखेरि हुन त हाम्रो समाजमा त्यो पच्दैन, मलाई थाहा छ होइन, तर मान्छेले चाहिँ आफूलाई जे मनपर्छ त्यो गर्नुपर्छ। कृष्ण काफ्ले त्यही मान्छे हो होइन। मलाई के कुरा गर्दा मलाई मनपर्छ, मलाई खुसी हुन्छ नि, त्यसमा अरूले जेसुकै भन्नु मलाई केही फरक पर्दैन होइन। मैले कसैको नराम्रो पनि गर्दिनँ होइन, त्यो नेचरको मान्यता राख्छु मैले, त्यो नेचर पनि छ ममा होइन। आफूलाई मनपर्ने कुरा जे पनि गर्छु र मलाई मनपर्ने मायालु एउटा राम्रो जेन्युन पर्सनले एउटा कुन सेन्सबाट भन्यो भन्नेमा नि भर पर्छ होइन। कहिलेकाहीँ जाँदाखेरि फ्यानले नै मैले राम्रो गीत गाएँ भने नाचेर थाकेपछि I love you भनिदिनुहुन्छ, मैले I love you two भन्छु होइन।
वाह वाह,
त्यसलाई नेगेटिभ लिने मान्छे पनि हुनुहुन्छ यहाँनिर होइन, अनि त्यसलाई नराम्रो पनि भन्न मिलेन। त्यस पछाडि फेसबुकमा पनि अब कतिपयले कमेन्टमै हुन्छ नि, कमेन्टमा पनि कतिजनाले I love you एकदमै मनपर्छ पनि भन्नुहुन्छ। अब त्यो चिनेको राम्रो हो, मैले रिप्लाई दिनुपर्ने मान्छे हो भने चाहिँ मैले त्यसलाई मायालु तरिकाले रिप्लाई नै दिन्छु। त्यसलाई I think त्यति भन्दैमा केही बिग्रिँदैन, त्यो नराम्रो पनि होइन होइन।
नराम्रो सेन्स होइन, तर नराम्रो रूपमा लिनु
मान्छेले मलाई कसैले I love you भन्यो भने या त मैले कसैलाई I love you भन्यो भने त्यसको मतलब ऊ र म बुढाबुढी नै हुनुपर्छ, त्यो नराम्रो सबै गर्नुपर्छ भन्ने पनि जोडिँदैन, त्यस्तो कुराको सन्देश होइन त्यो होइन।
बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुपर्छ छैन।
कसैले कसैलाई माया गर्छ, सपोर्ट गर्छ, हौसला दिन्छ भने त्यो राम्रो कुरा हो, म पोजिटिभ लिन्छु यो कुरालाई।
Thank you so much, हामीलाई यहाँसम्म आएर यति धेरै कुराहरू गर्नुभयो, हामीले थाहा पायौँ तपाईँको विषयमा, दर्शकहरूलाई थाहा भयो। Thank you so much.
Specially thank you so much, मलाई पनि यस छाया छवि टिभीमा बोलाएर कृष्ण काफ्लेको बारेमा एउटा हुन्छ नि दुःख सुखका स्ट्रगल पेजदेखि अहिलेसम्मका कुराहरू सम्पूर्ण दर्शकवृन्दहरू मार्फत मैले सेयर गर्न पाएको छु यसरी आफ्नो कुराहरू होइन। यस फ्राइडे टकमा बोलाएर मलाई यो अवसर जुराइदिनु भएकोमा हजुर लगायत सम्पूर्ण टिमलाई नै म एकदमै आभार प्रकट गर्न चाहन्छु। Thank you so much.
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट्स गरिदिनु होला। धेरै धेरै धन्यवाद।